नमस्कार, आजको यस भिडियोमा तपाईहरुलाई क्लास 12 को ओल्ड is gold 2081 अन्तर्गतको पेज नम्बर 200 मा रहेको छ यो क्वेसन र यो च्याप्टर रहेको छ वर्कसिट है। अब यो क्वेसन एउटा सल्भ गर्नेवाला छु जुन चाहिँ तपाईलाई 12 कोलम वर्कसिटलाई कभर गर्छ है। अहिलेको एक्जाम होस् चाहे पछिको एक्जाम होस् सबैको लागि हेल्पफुल हुन्छ। राम्रोसँग भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नुहोला अनि प्र्याक्टिस गर्नुहोला है, हेरेर मात्र हुँदैन। अब यो रहेको छ क्वेसन नम्बर 23, यो अस्मिता पब्लिकेसनको बुक अनुसारको old is gold question number 23। अब पछिल्लो 2082 को हेरिरहनु भएको छ भने पनि तपाईलाई त्यहाँ क्वेसन खोज्नुभयो भने यो क्वेसन पाउनुहुन्छ है। ल अब यो क्वेसन नम्बर 23 को रहेको छ। अब यसले चाहिँ तपाईलाई 12 कोलम वर्कसिटलाई हेल्प गर्छ भनेर मैले अघि तपाईलाई हेल्प हुन्छ भनेर भनिसकेँ हैन। अब यहाँ राम्रोसँग हेर्नुहोला यो भिडियो। अब यहाँ क्वेसन नम्बर 23 मा दिएको छ इन्फर्मेसन र तपाईलाई क्वेसनमा वर्कसिट भन्छ, तपाईले आफैले पत्ता लगाउनु पर्यो त्यो 10 कोलम हो कि 12 कोलम हो, त्यो आफैले पत्ता लगाउनु पर्छ, ठिक छ। अब कसरी पत्ता लगाउने भन्यो भने जस्तै क्वेसनमा ट्रायल ब्यालेन्स दिएको हुन्छ अनि एडजस्टमेन्टमा दिएको हुन्छ। ट्रायल ब्यालेन्समा के गरी डिभिडेन्ड पेड हैन, interim dividend, tax paid for last year, अनि क्रेडिट साइडमा यसरी प्रफिट एन्ड लस एकाउन्ट भनेर यसरी दियो भने हामीले 12 कोलम वर्कसिट बनाउनुपर्छ, 10 कोलम वर्कसिट बनाएर हुँदैन है। अनि अर्को चिज एडिसनल इन्फर्मेसनमा यानि कि एडजस्टमेन्टमा तपाईलाई propose dividend, transfer to general reserve हो यस्तो खालको वर्ड आयो भने मतलब त्यो ट्रान्जेक्सन आयो भने तपाईँ बुझ्नुहोस् कि त्यहाँ तपाईँले के बनाउने 12 कोलम वर्कसिट है। ट्रायल ब्यालेन्स र एडजस्टमेन्टमा के के दिन्छ त्यो तपाईँले थाहा पाउनुभयो भने तपाईँले 10 कोलम र 12 कोलम बनाउन छुट्याउन जान्नुहुन्छ क्या। अब यो क्वेसनमा हेर्नुहोस् त, यहाँ प्रफिट एन्ड लस एकाउन्ट दिएको छ अनि अर्को दिएको छ यहाँ प्रोपोज डिभिडेन्ड, भनेपछि यहाँ 12 कोलम वर्कसिट बनाउनै पर्छ। ल अब हेर्नुहोस् नेक्स्ट रिक्वायर्डमा यहाँ अब एडजस्टमेन्ट इन्ट्री सोधेको छ। अब एडजस्टमेन्ट इन्ट्री यो भिडियोलाई फोकस गर्दैन, यो फोकस गर्ने यो भिडियो भनेको वर्कसिट हो। अब एडजस्टमेन्ट इन्ट्रिज तपाईँलाई यस्तै खालको कन्फ्युज लाग्छ भने प्लिज मेरो च्यानलमा प्लेलिस्ट बनाएर राखेको छु एडजस्टमेन्ट इन्ट्रीसँग रिलेटेड, प्लिज त्यहाँ गएर हेर्नुहोस्। तपाईँको एडजस्टमेन्ट इन्ट्री कुन कुन के के इम्पोर्टेन्ट हो त्यहाँ सबै दिएको छ। किनभने एडजस्टमेन्ट इन्ट्री तपाईँहरूलाई आउँछ तर यसरी आउँदैन, सँगै भेरी सर्ट आन्सर क्वेसनमा 1 मार्कको क्वेसन एउटा छुट्टै आउँछ। प्लिज त्यो खालको भिडियो पनि तपाईँले भेट्नुहुन्छ मेरै च्यानलमा। प्लिज एडजस्टमेन्ट इन्ट्रिजको डिटेल भिडियो त्यहाँ बनाएर राखेको छु, प्लिज हेर्नु होला प्लेलिस्टमा है। अब आजको यो भिडियोमा चाहिँ 12 कोलम वर्कसिटलाई फोकस गर्ने। सबभन्दा पहिला तपाईँलाई थाहा छै छ 12 कोलम वर्कसिट भन्ने बित्तिकै माथिपट्टि यसरी 12 column worksheet of limited company या कम्पनीको नाम, अनि क्वेसनमा डेट दियो भने यसरी एज अन भनेर डेट लेख्ने, अनि 12 कोलम किन भनेको तपाईँलाई थाहा छ, यतापट्टि सबै भइहाल्यो। अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको क्वेसनमा दिएको ट्रायल ब्यालेन्स, एडजस्टमेन्ट भनेको क्वेसनमा दिएको एडजस्टमेन्ट, यो दुईटाको हेल्पले एडजस्टेड ट्रायल ब्यालेन्स बनाउने। इन्कम स्टेटमेन्ट भनेको प्रफिट एन्ड ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको mixed, statement of retain earning भनेको फाइनल एकाउन्टको profit and loss appropriation account, balance sheet भनेको त ब्यालेन्स सिट भइहाल्यो। डेबिटले एसेट्सलाई जनाउँछ, ब्यालेन्स सिटको क्रेडिट यहाँ जुन लेखाएको छ यसले लाइबिलिटिजलाई जनाउँछ है। यो कुरा बुझ्नुहोस्। अब क्वेसनमा जुन ट्रायल ब्यालेन्स भनेर दिएको छ हेर्नुहोस् त, trial balance of limited company as on 31 Ashar भनेर दिएको छ नि, यो ट्रायल ब्यालेन्सको इन्फर्मेसन यो हुबहु भन्छ नेपालीमा, यो डिट्टो सार्ने कहाँ भन्दाखेरि यो यहाँ इन्फर्मेसन सिरियल नम्बर र पार्टिकुलर्समा यो इन्फर्मेसन लेख्ने, अनि कहाँ सार्ने भन्यो भने यो ट्रायल ब्यालेन्सको कुरा अनएडजस्टेड ट्रायल ब्यालेन्समा सार्ने, डेबिटको डेबिटमा र क्रेडिटको क्रेडिटमा। बुझ्नुभयो? ल अब लेखौँ। सबभन्दा पहिला ओपनिङ स्टक, यो सबै डिट्टो सारौँ है त क्वेसनमा दिएको इन्फर्मेसनहरू। सबभन्दा पहिला छ ओपनिङ स्टक, सिरियल नम्बरमा ओपनिङ स्टक 1 भनेर लेख्ने, ओपनिङ स्टक हैन, सिरियल नम्बर यसरी लेखौँ। ल 2 नम्बर म यो पहिला सारिदिन्छु है त। 2 नम्बरमा पर्चेजेस, अहिले डेबिट क्रेडिटमा एमाउन्ट राखौँला है, don't worry. ल अनि त्यसपछि 3 नम्बरमा छ पर्चेजेस पछाडि प्लान्ट, ल प्लान्ट। फोर्थ नम्बरमा छ डेप्टर्स, फिफ्थ नम्बरमा छ वेजेस, ल वेजेस फिफ्थ नम्बरमा हैन। अनि सिक्स नम्बरमा रहेको छ वेजेस पछाडि प्रिपेड रेन्ट, प्रिपेड रेन्ट। 7 नम्बरमा रहेको छ प्रिपेड रेन्ट पछाडि स्यालेरी, ल स्यालेरिज। 8 नम्बरमा छ क्यास, 9 नम्बरमा छ सेल्स, ल 9 नम्बरमा सेल्स। 10 नम्बरमा रहेको छ सेयर क्यापिटल, ल सेयर क्यापिटल हैन। 11 नम्बरमा रहेको छ क्रेडिटर्स, अनि 12 नम्बरमा रहेको छ profit and loss account, profit and loss account। अब यता हेर्नुहोला र सुन्नुहोला है, तपाईँलाई फेरि यो फर्मेट यसरी किन बनाएको भन्नु लाग्ला होइन। अब यो 12 कोलम वर्कसिट भन्ने बित्तिकै एकदम ठुलो हुन्छ, ठुलो चाहिन्छ, त्यही भएर यसरी बनाएको। तपाईँहरूको बोर्ड एक्जामको नि क्वेसन, सरी बोर्ड एक्जामको पेपर पनि ठुलै हुन्छ होइन, हुन त, तर पनि यसरी छड्के पारेर बनाउनुहोस्, 2 पेज पारेर त्यसरी नबनाउनु होला है, त्यो रिक्वेस्ट गरेँ, त्यसरी नबनाउनुहोस्। कोही कोहीले त्यसरी बनाएको पनि मैले भेटेको थिएँ बोर्ड एक्जाममा, त्यसरी बनाउनु हुँदैन, बुझ्नुभयो? तपाईँले यसरी नै छड्के पारेर नै बनाउनुहोस्। अब तपाईँलाई सिधा पारेर तपाईँलाई अट्छ जस्तो लाग्छ भने तपाईँले त्यसरी बनाउँदा नि भयो, तर यसरी बनायो भने ठाउँ पनि अलिक ठुलो हुन्छ र तपाईँले हिसाब क्लियरली गर्न सक्नुहुन्छ है त। तर 2 पेज लाएर चाहिँ नगर्नुहोस्। ल अब यो ओपनिङ स्टकको एमाउन्ट डेबिटमा रहेको छ, त्यो डेबिटको एमाउन्ट डेबिटमा सार्ने हो। ल डेबिटको एमाउन्ट डेबिटमा सारौँ 50,000, ल 50,000, क्रेडिटमा छैन ड्यास। पर्चेसको डेबिटमा छ 4 लाख, डेबिटको डेबिटमा क्रेडिटको क्रेडिटमा सारेको है, प्लिज कन्फ्युज नहुनुहोस्। यहाँ हेर्न सक्नुहुन्छ क्वेसनमा डेबिटको एमाउन्ट डेबिटमा सार्ने, क्रेडिटको एमाउन्ट क्रेडिटमा सार्ने। ल त्यही त हो नि। ल पर्चेजेस 4 लाख भयो, प्लान्ट तपाईँको प्लान्ट दिएको छ 2 लाख, प्लान्ट 2 लाख, डेबिटमा छ भने क्रेडिटमा हुँदैन होइन, डेबिटको आइटम हो यो। प्लान्ट पछाडि डेप्टर्सको एमाउन्ट दिएको छ 1 लाख, डेप्टर्स 1 लाख। वेजेसको एमाउन्ट 40,000, प्रिपेड रेन्टको एमाउन्ट 30,000। यसरी हेरी हेरी मिलाइ मिलाइ यसरी अम्ला राखी राखी गर्नुहोस् है, यस धेरै छ के त्यही भएर। ल अब स्यालेरीको एमाउन्ट 60,000, ल स्यालेरीको 60,000, अनि अर्को क्यास 20,000, क्यास 20,000। यो डेबिट डेबिटको एमाउन्ट क्रेडिटमा ड्यास लेखौँ, सजिलो हुन्छ क्या, ड्यास नलेखे पनि केही फरक त पर्दैन, तर ड्यास लेख्दा राम्रो पनि देखिन्छ, सजिलो पनि हुन्छ तपाईँहरूलाई। ल अब यो क्यास पछाडि सेल्सको एमाउन्ट क्रेडिटमा हुन्छ, डेबिटमा हुँदैन। सेल्सको एमाउन्ट क्वेसनमा दिएको छ, सेल्सको 7 लाख रुपियाँ, सेल्सको 7 लाख। त्यसपछि सेयर क्यापिटल एमाउन्ट दिएको छ क्वेसनमा 1 लाख रुपियाँ, ल 1 लाख। त्यसपछि क्रेडिटर्स दिएको छ 40,000, क्रेडिटर्स 40,000 लेखौँ यहाँ क्रेडिटमा। अनि अर्को प्रफिट एन्ड लस एकाउन्ट दिएको छ क्रेडिट साइडमा 60,000, ल 60,000 क्रेडिटमा। ठिक छ, बुझ्नुभयो? अब यो पछाडि अब के लेख्ने भन्यो भने क्वेसनमा दिएको एडिसनल इन्फर्मेसनलाई एडजस्टमेन्ट भनेर लेख्ने। यो टोटल अहिले हतारले लेख्ने होइन, यो टोटल 9 लाख लास्टमा लेख्ने, लास्टमा है। अब एडिसनल इन्फर्मेसन चारवटा दिएको छ, यो पालै पिलो गरौँ। यहाँ एडिसनल इन्फर्मेसनलाई यहाँ लेखौँ, एडजस्टमेन्ट भनेर लेख्ने यसरी। यहाँ एडजस्टमेन्ट भनेर लेखेपछि यसलाई अन्डरलाइन गर्ने होइन, राम्रो पार्नु पऱ्यो नि तपाईँले हिसाब गर्दाखेरि। ल अब एडजस्टमेन्टको नम्बर 1, अब यहाँ I number लेखाएको छ, आई नम्बरै लेखौँ यसरी। दिएको छ क्वेसनमा वेजेस पेबल, वेजेस पेबल पख्नुहोस् है म देखाउँछु। ल वेजेस पेबल भनेर दिएको छ, हेर्नुहोस् वेजेस पेबल 5,000 रुपियाँ। अब एउटा कुरा याद गर्नुहोस्, एडजस्टमेन्ट भनेको चिज तपाईँले एडजस्टमेन्टमा लेख्ने, अनएडजस्टेडमा लेख्ने होइन। अनएडजस्टेडमा लेख्ने आइटम ल्याइसक्यो, क्वेसनमा दिएको ट्रायल ब्यालेन्स अनएडजस्टेड ट्रायल ब्यालेन्समा लेख्ने, क्वेसनमा दिएको एडिसनल इन्फर्मेसन यानि कि एडजस्टमेन्टको कुरा यो एडजस्टमेन्ट कोलममा लगेर राख्ने, एडजस्टमेन्टमा ल्याएर राख्ने। ठिक छ। अब एडजस्टमेन्ट कुरा एडजस्टमेन्टमा राख्ने, कसरी राख्ने भन्यो भने सिम्पल छ है। यहाँ एडजस्टमेन्टमा कुनै पनि एसेट्ससँग, एक्सपेन्सेससँग, लसेससँग रिलेटेड छ भने डेबिटमा राख्ने, Assets, expenses, losses. Assets expenses बुझाउनु ल, एसेट्स र एक्सपेन्सेस, खर्च र सम्पत्ति। अर्को कुनै लायबिलिटिजसँग रिलेटेड छ भने लायबिलिटिजसँग रिलेटेड, यहाँ एडजस्टमेन्टको लायबिलिटिजसँग रिलेटेड र इन्कम गेन, लायबिलिटिज र इन्कम सम्झिनु भए पनि हुन्छ। ल लायबिलिटिज र इन्कम आयो भने तपाईँले क्रेडिट साइडमा राख्ने, बुझ्नुभयो एडजस्टमेन्टको। अब यो वेजेस पेबल भने वेजेस बाँकी, तिर्न बाँकी, पेबल भने आउन बाँकी होइन कि, पेबल भने तिर्यो भने पनि होइन, वेजेस पेबल भने वेजेस तिर्न बाँकी, तिर्न बाँकी भनेको जहिले पनि बिजनेस कम्पनीको लागि हुन्छ लायबिलिटिज। लायबिलिटिज कहाँ हुन्छ भने अहिले भर्खर क्रेडिटमा, त्यही भएर क्रेडिटमा लेखौँ। वेजेस पेबल क्वेसनमा छ 5,000, ल 5,000 क्रेडिटमा राखेँ। क्रेडिटमा लेखेपछि डेबिटमा ड्यास हुन्छ। अब यो हामीले अनएडजस्टेड ट्रायल ब्यालेन्समा लेख्ने इन्फर्मेसन माथि लेखेर सिधाइसक्यौँ, त्यही भएर यहाँ पनि केही हुँदैन, ड्यास लेखौँ है। वेजेस पेबल के कारणले यहाँ राखे लायबिलिटिज, सम्झिरहने यो लायबिलिटिज भनेर भनेको छु मैले। पछि यो वेजेस पेबल ब्यालेन्स सिटको क्रेडिटमा जान्छ, लायबिलिटिजमा जान्छ क्या। अब यो वेजेस पेबल यहाँ क्रेडिटमा लेखिसकेपछि यसको सम्बन्धित शीर्षक, यसको रिलेटेड हेडिङ माथि खोज्ने, वेजेस पेबलको रिलेटेड हेडिङ हुन्छ वेजेस। यहाँ क्रेडिटमा लेखेपछि माथि वेजेसको सिधा कहाँ लेख्ने? डेबिटमा लेख्ने 5,000। ल डेबिटमा 5,000, क्रेडिटमा ड्यास। किन भन्यो भने डेबिट बराबर क्रेडिट हुनुपर्छ डबल इन्ट्री सिस्टम फलो गरेर। यहाँ क्रेडिटमा किन भयो भन्यो भने वेजेस पेबल लायबिलिटिज हो, तिर्नुपर्ने पैसा क्रेडिटमा राख्यो। अब क्रेडिटमा राखेपछि क्रेडिट र डेबिट त बराबरमा आउनु पऱ्यो नि त डबल इन्ट्री सिस्टम अनुसारले। त्यही भएर यहाँ क्रेडिटमा राख्यो भने माथि सम्बन्धित शीर्षक खोज्ने, त्यसको सिधा कहाँ राख्ने? डेबिटमा। त्यति हो। अब अर्को दोस्रो तपाईँको क्वेसन अनुसारले जाउँ। दोस्रोमा छ डेप्रिसिएसन, यसरी यो तेस्रो भयो, सरी यतापट्टि हेर्नुहोस्, दोस्रोमा प्रिपेड रेन्ट एक्सपायर्ड भनेर दिएको छ 20,000। प्रिपेड रेन्ट होइन है, prepaid rent expired. Prepaid rent भने अब त्यो छुट्टै हुन्छ, तर प्रिपेड रेन्ट एक्सपायर्ड भन्यो भने एक्सपायर्ड कुनै पनि एडभान्समा तिरेको खर्च, यो प्रिपेड रेन्ट भनेको त एडभान्समा तिरेको रेन्ट हो नि त, यो एक्सपायर्ड भयो भन्नुको अर्थ यो वर्षसँग रिलेटेड खर्च भयो कि। प्लिज है, एक्सपायर्ड भनेर प्रिपेडमै दिने हो, प्रिपेडमा एक्सपायर्ड भनेर दिने बित्तिकै यो वर्षको खर्च भयो भनेर लेख्ने। कसरी लेख्ने भन्यो भने के चाहिँ एक्सपायर्ड भएको? प्रिपेड रेन्ट, हेडिङ के हो? रेन्ट। त्यही भएर यहाँनिर लेख्नुहोस् सेकेन्ड नम्बरमा रेन्ट भनेर लेख्ने, एक्सपेन्सेस भनेर लेख्नुहोस्, यो वर्षको खर्च हुन्छ भनेर भने यति मात्र लेख्ने भयो। नभए तपाईँलाई अझै केही लेखाउन मन छ भने यहाँ एक्सपायर्ड भनेर ब्राकेटमा लेख्नुहोस्, तर रेन्ट एक्सपेन्सेस मात्र लेख्नुहोस्, बेटर यही हुन्छ। ल रेन्ट एक्सपेन्सेस, अब यो रेन्ट एक्सपेन्सेस खर्च भयो भने नि त, खर्च भयो भनेपछि खर्च कहाँ हुन्छ भनेको? खर्च हुन्छ एडजस्टमेन्टको डेबिटमा, एसेट्स र खर्च एक्सपेन्सेस त डेबिटमा हुन्छ भनेको। ल डेबिटमा लेख्नुहोस्, कति एक्सपायर्ड भयो क्वेसनमा भनेको छ प्रिपेड रेन्ट। हेर्नुहोस् यहाँ प्रिपेड रेन्ट एक्सपायर्ड भनेर दिएको छ 20,000 रुपियाँ। ल लेखौँ एक्सपायर्डको 20,000 यहाँ डेबिटमा, हेरेर लेखौँ है, यहाँ म कोलम धेरै छ, हेरेर राम्रोसँग लेख्नुपर्छ। अरू ठाउँमा ड्यास, डेबिटमा लेख्यो, यहाँ क्रेडिटमा ड्यास। किन डेबिटमा लेख्यो? खर्च भएको कारणले। अब यो रेन्ट एक्सपेन्सेस यो त हाम्रो प्रिपेड रेन्ट एक्सपायर्ड हो नि त, भनेपछि यसको रिलेटेड हेडिङ के हुन्छ भन्यो भने माथि प्रिपेड रेन्ट, मुनि एक्सपायर्ड दियो भने माथि प्रिपेड रेन्ट या प्रिपेड भनेर दिएकै हुन्छ क्वेसनमा, यो कुरा स्योर हुनुहोस् है, 100% दिन्छ। भनेपछि तपाईँ के बुझ्नुहोस्, यहाँ खर्च भयो, अब यसको रिलेटेड हेडिङ भने प्रिपेड रेन्ट हो, यसको सिधा तपाईँले कहाँ लेख्ने? क्रेडिट साइडमा लेख्ने। कति हजार? 20,000। किन यहाँ डेबिटमा लेख्यो भने माथि यसको रिलेटेड हेडिङमा सिधा क्रेडिटमा राख्ने। ल डेबिट क्रेडिट बराबर। अब अर्को आयो तेस्रो नम्बर, भन्नुहोस् है, तेस्रो नम्बरमा हेर्नुहोस्। अब तेस्रो नम्बर यहाँ क्वेसनमा दिएको छ, तेस्रो नम्बरमा डेप्रिसिएसन अन प्लान्ट 20,000। ल लेखौँ depreciation on plant, depreciation on plant कति हजार भन्यो भने 20,000। अब तपाईँलाई एमाउन्ट है 20,000, अब यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्समा त हुँदैन। अब यो डेप्रिसिएसन भनेको के हो बिजनेसको लागि भन्यो भने डेप्रिसिएसनलाई तपाईँले लस माने नि भयो, नभए यो हो हाम्रो नन क्यास एक्सपेन्सेस, पैसा नजाने खर्च। भनेपछि यसलाई कहाँ राख्ने भन्यो भने खर्च भन्ने बित्तिकै एडजस्टमेन्टको डेबिट साइडमा। क्वेसनमा दिएको छ 20,000, यहाँ पनि ल 20,000 लेखौँ। अनि डेप्रिसिएसन अन प्लान्टको रिलेटेड हेडिङ के हो भन्यो भने माथि दिएको छ प्लान्ट। अब यहाँ डेबिटमा लेखेपछि प्लान्टको सिधा कहाँ लेख्ने? क्रेडिटमा, यहाँ ड्यास क्रेडिटमा लेख्ने 20,000, ठिक छ। ल यो पनि क्लियर हुनुभयो होला। अनि यहाँ डेबिटमा लेखेपछि यहाँ क्रेडिटमा ड्यास, मैले यो पनि लेखेँ। के गरी डेप्रिसिएसन अन प्लान्ट पर्सेन्टमा दिएको भए, जस्तै 10% भनेर दिएको भए यहाँ प्लान्टको भ्यालु छ 2 लाख, अनि यहाँ 10% अफ 2 लाख गर्दाखेरि कति हुन्छ? दुई बीसै हजार हुन्छ, त्यो 20,000 लेख्ने पर्सेन्ट दियो भने। तर क्वेसनमा यहाँ पर्सेन्ट नदिएर एमाउन्टै दिएको छ, हामीलाई सजिलो भयो, निकालिरहनु परेन है। ल अब यो पछाडि अर्को एउटा पनि छ, यहाँ हेर्नुहोस् फोर्थ नम्बरमा रहेको छ प्रोपोज डिभिडेन्ड 10,000। लेखौँ प्रोपोज डिभिडेन्ड 10,000, चौथो नम्बर हेर्नुहोस् है, चौथो नम्बर प्रोपोज्ड डिभिडेन्ड। अब यो एडजस्टमेन्टको कुरा हो, त्यही भएर यहाँ मैले अनएडजस्टेडमा ड्यास ड्यास गरेँ, यहाँ केही पनि हुँदैन। अब प्रोपोज डिभिडेन्ड भनेर क्वेसनमा 10,000 दिएपछि तपाईँ याद गर्नुहोस्, यो propose dividend, closing stock, transfer to reserve, provision for tax क्वेसनमा आयो भने जहिले पनि यहीँ मुनि डेबिटमा नि लेख्ने, साथसाथै क्रेडिटमा नि लेख्ने। किन भन्यो भने यसको रिलेटेड हेडिङ माथि हुँदैन, यसको सम्बन्धित शीर्षक माथि हुँदैन। त्यही भएर प्रोपोज डिभिडेन्ड क्वेसनमा आउने बित्तिकै एडजस्टमेन्टमा डेबिटमा नि लेख्नुहोस्, क्रेडिटमा नि लेख्नुहोस्। Are you clear? याद गर्नुहोस् है। अनि प्रोपोज डिभिडेन्ड जस्तै अर्को के के हुन्छ अरे दुवै ठाउँमा लेख्ने, एउटा प्रोभिजन फर ट्याक्स, अर्को ट्रान्सफर टु रिजर्भ, अर्को क्लोजिङ स्टक। यसरी नै डेबिट क्रेडिट सँगै लेख्ने। ल, अब यति सिद्धेपछि हेर्नुहोस् त, तपाईँको अब घरिघरि क्वेसन हेर्ने जरुरत छैन, किनभने क्वेसनको ट्रायल ब्यालेन्सको लेखिसक्यो, एडिसनल इन्फर्मेसनको यो चारवटा लेखिसक्यो एडजस्टमेन्टमा। अब जस्ट तपाईँ फर्मेटमा फोकस गर्ने र हिसाब राम्रोसँग गर्दै अगाडि बढ्ने। ल, अब सुरु गरौँ। अनएडजस्टेड र यो एडजस्टमेन्ट, यो दुईटाको हेल्पले उयो एडजस्टेड ट्रायल ब्यालेन्स निकाल्ने है त। ल, अब यहाँ हेर्नुहोस्, ओपनिङ स्टक छ, यसको हेर्नुहोस् एडजस्टमेन्टमा केही छ? छैन। यहाँ डेबिटमा छ, डेबिटको एमाउन्ट डेबिटमा सार्ने 50,000, क्रेडिटमा ड्यास। पर्चेजेस 4 लाख डेबिटमा छ, एडजस्टमेन्टमा केही पनि छैन, यो 4 लाख रुपियाँ डेबिटको कुरा डेबिटमा सार्ने। एमाउन्ट हेर्दाखेरि एकदम ध्यान पुऱ्याएर लेख्नु होला है, त्यही भएर यसरी औँला राखेर मैले राखे जस्तो गरेर राखेर गर्नु होला, एक्जाममा पनि तलमाथि पर्दैन, कोलममा गडबड हुँदैन, किनभने हेर्नुहोस् न कति धेरै कोलम छ, आँखा तिर्मिलिन्छ कि है। ल, अब हेर्नुहोस् नेक्स्ट प्लान्ट 2 लाख छ यहाँ डेबिटमा, यहाँ हेर्नुहोस् एडजस्टमेन्टमा कहाँ छ? क्रेडिटमा। एउटा डेबिटमा छ एउटा क्रेडिटमा छ भने हामीले घटाउने, डेबिट डेबिटमा भए भए जोड्ने, क्रेडिट क्रेडिटमा भयो भने जोड्ने, तर अपोजिट साइडमा भयो भने एमाउन्ट के गर्ने? घटाउने। यहाँ डेबिटमा छ, यहाँ क्रेडिटमा छ, घटाउनुहोस्। घटाउँदा हुन्छ 1,80,000। कहाँ लेख्ने भन्दाखेरि डेबिट साइडमा। किन भन्यो भने डेबिटमा छ 2 लाख, क्रेडिटमा छ 20,000। घटाउँदाखेरि कहाँ बच्छ पैसा, कहाँ बाँकी रहन्छ पैसा भन्दाखेरि डेबिटमा। डेबिटमा एमाउन्ट धेरै छ, त्यही भएर 1,80,000 यहाँ, क्रेडिटमा ड्यास। अर्को आयो डेप्टर्स 1 लाख, यसको पनि केही छैन, 1 लाख डेप्टर्स डेबिटको 1 लाख डेबिटमै लेख्नुहोस्, क्रेडिटमा ड्यास। अर्को आयो वेजेस 40,000, अनि यतापट्टि हेर्नुहोस् एडजस्टमेन्टमा 5,000 छ, भनेपछि 40,000 डेबिटमा, 5,000 पनि डेबिटमा, भनेपछि के गर्ने? जोड्ने, 40 र 5 45,000, 45,000 लेख्ने, क्रेडिटमा ड्यास। ठिक छ। अर्को आयो प्रिपेड रेन्ट, यहाँ 30,000, यहाँ क्रेडिटमा छ 20,000। अब 30,000 डेबिटमा, क्रेडिटमा 20,000 भनेपछि डेबिट र क्रेडिटलाई के गर्ने? माइनस, 30 माइनस 20 10। अब 10,000 कहाँ बस्ने भयो भन्दाखेरि डेबिट साइडमा, त्यही भएर डेबिट साइडमा लेख्ने 10,000, क्रेडिटमा ड्यास। बुझ्नु भएन? किनभने डेबिट साइड धेरै छ नि त, माइनस गर्दाखेरि डेबिट साइडमै बाँकी रहन्छ पैसा, डेबिटमै लेख्यो 10,000। अर्को आयो स्यालेरी, यसको केही पनि छैन एडिसनलमा, होइन। ल 60,000 लेख्नुहोस्, डेबिटको कुरा डेबिटमै लेख्ने 60,000। अनि यहाँ क्यासमा छ 20,000, यसको पनि डेबिटमा छ। अर्को एडजस्टमेन्टमा केही पनि छैन, 20,000को 20,000 लेखौँ, क्रेडिटमा ड्यास। अर्को आयो सेल्स, होइन, यो क्रेडिटमा छ हेर्नुहोस्। अब यसको एडजस्टमेन्टमा केही पनि छैन, क्रेडिटमा भएपछि कहाँ लेख्ने? डेबिटमा लेख्नु भएन नि त, क्रेडिटमै लेख्नु पऱ्यो। हेर्नुहोस् यी एडजस्टेड ट्रायल ब्यालेन्सको क्रेडिटमै लेख्ने 7 लाख रुपियाँ। एकदम हेरेर यसरी औँला राखिराखी गर्नुहोस् है, गडबड हुँदैन। ल अब अर्को सेयर क्यापिटल 1 लाख रुपियाँ, यसको एडजस्टमेन्टमा छैन, यो 1 लाख रुपियाँ यहाँ लेख्नुहोस्, क्रेडिटको क्रेडिटमा, क्रेडिटको क्रेडिटमा, डेबिटको डेबिटमा लेख्ने हो कि। क्रेडिटर्स 40,000, यसको पनि केही पनि छैन, होइन। ल क्रेडिटको क्रेडिटमा लेख्नुहोस् 40,000। अर्को छ प्रफिट एन्ड लस एकाउन्ट 60,000, यसको पनि केही पनि छैन, सिधै लेख्ने क्रेडिटमा 60,000। अब यो एडजस्टमेन्टमा के अरे सरी अनएडजस्टेड र एडजस्टमेन्टको कुरा हामीले एडजस्टेड ट्रायल ब्यालेन्समा लेख्यौँ। अब पालो आयो यहाँ मुनिको यो एडजस्टमेन्टको कुरा पनि क्रेडिटको क्रेडिटमा, डेबिटको डेबिटमा सार्नुपर्छ। ल अब लेखौँ। एडजस्टमेन्टमा नि हेर्नुहोस् यहाँ क्रेडिटमा छ, हेर्नुहोस् न क्रेडिटमा छ, क्रेडिटमै सार्ने यो 5,000। यो रेन्ट एक्सपेन्सेस खर्च यो 20,000 डेबिटमा छ, डेबिटको डेबिटमै लेख्ने, क्रेडिटमा ड्यास। अर्को डेप्रिसिएसन 20,000 छ डेबिटमा, यो पनि डेबिटमै लेख्ने, क्रेडिटमा ड्यास। प्रोपोज डिभिडेन्ड डेबिटमा पनि छ क्रेडिटमा पनि छ भने यहाँ पनि डेबिटमा पनि लेख्ने 10,000, क्रेडिटमा लेख्ने 10,000, डेबिटको डेबिटमा क्रेडिटको क्रेडिटमा। बुझ्नुभयो? अब यो पछाडि के गर्ने भन्यो भने हाम्रो unadjusted adjustment adjusted trial balance सिद्धियो। अब यो गरिसकेपछि अब एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्टलाई ट्रान्सफर गर्ने, पत्ता लगाएर कुन चाहिँ इन्कममा जान्छ, कुन चाहिँ स्टेटमेन्ट अफ रिटेन अर्निङमा, कुन चाहिँ ब्यालेन्स सिटमा जान्छ पत्ता लगाउनु पर्छ। अब अघि भर्खर भनेको थिएँ इन्कम स्टेटमेन्ट भनेको ट्रेडिङ एकाउन्ट, फाइनल एकाउन्ट पढ्नुभयो नि, ट्रेडिङ एकाउन्ट र प्रफिट एन्ड लस एकाउन्टको कम्बाइन्डलाई हामी भन्छौँ income statement. Statement of retained earning भनेको profit and loss appropriation account, balance sheet भनेको त ब्यालेन्स सिट भइहाल्यो, डेबिट भने एसेट्स, क्रेडिट भने लाइबिलिटिज। ल अब हेर्नुहोस् ओपनिङ स्टक, ओपनिङ स्टक कहाँको आइटम भन्दाखेरि ट्रेडिङ एकाउन्टको डेबिटमा हुन्थ्यो नि। यहाँ हेर्नुहोस् ओपनिङ स्टकमा यसरी राख्छु यहाँ औँला, हेर्नुहोस् फर्स्ट आइटम ओपनिङ स्टक, यो एमाउन्ट लेख्ने हो 50,000। कहाँ भन्दाखेरि ट्रेडिङको आइटम इन्कम स्टेटमेन्टको डेबिटको डेबिटमा लेख्ने, डेबिटको डेबिटमा जान्छ, क्रेडिटको क्रेडिटमा, अर्को उल्टो साइडमा जाँदैन है। अब अरू ठाउँमा ड्यास लेख्ने, अरू ठाउँमा जाँदैन नि त। पर्चेजेस यहाँ 4 लाख छ, हेर्नुहोस् यही एमाउन्ट यहाँ लेखायो हो नि त, एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट राख्ने हो है यता। ल यहाँ 4 लाख छ हेर्नुहोस्, पर्चेजेस भनेको इन्कम स्टेटमेन्टमा जान्छ, ट्रेडिङको डेबिटमा हो नि त, त्यही भएर डेबिटको डेबिटमा राख्ने, अरू ठाउँमा ड्यास। आयो प्लान्ट, यो 2,20,000 लेख्ने होइन है, 1,80,000 लेख्नुपर्छ, यो एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट राख्ने। अब यो प्लान्ट भने त कहाँको आइटम भन्दाखेरि ब्यालेन्स सिटको आइटम, एसेट्स हो नि त यो, त्यही भएर इन्कम स्टेटमेन्टमा पनि जाँदैन, रिटेन अर्निङमा पनि जाँदैन, सिधै यहाँ डेबिटको कुरा डेबिटमा राख्ने। डेबिट भने एसेट्स हो, तर यहाँ डेबिट लेख्नुपर्छ ब्यालेन्स सिटमा, यो वर्कसिटमा है, अरू ठाउँमा चाहिँ डेबिट लेख्नु हुँदैन। ल अब अर्को आयो डेप्टर्स, 1 लाख छ, डेप्टर्स भने पनि एसेट्स हो ब्यालेन्स सिटको होइन, यहाँ डेबिटमा छ भने डेबिटमै लेख्ने 1 लाख, क्रेडिटमा ड्यास। अर्को आयो वेजेस, हेर्नुहोस् यो 45,000 लेख्ने है, वेजेस 45,000, बुझ्नुभयो नि, वेजेस 45,000 लेख्ने हो। वेजेस भनेको ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हुन्थ्यो भनेको अर्थ इन्कम स्टेटमेन्टको पनि डेबिट साइडमै हुन्छ 45,000। यो 40,000 5,000 लेख्ने होइन, यो एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट लेख्ने हो यतातिर जहिले पनि। अनि यहाँनिर अरू ठाउँमा ड्यास गरौँ। अर्को आयो next prepaid rent. Prepaid rent तपाईँले अब 10,000 लेख्ने के, यो 30,000 र 20,000 लेख्ने होइन। प्रिपेड रेन्ट यो 10,000 कहाँ लेख्ने भन्यो भने प्रिपेड रेन्ट भनेको हाम्रो एसेट्स हो, एडभान्समा तिरेको खर्च, त्यही भएर यो ब्यालेन्स सिटको एसेट्स यानि कि डेबिटमा राख्नुपर्छ, डेबिटको कुरा डेबिटमा 10,000। अर्को आयो स्यालेरी। स्यालेरी भनेको प्रफिट एन्ड लसको डेबिटमा हुन्थ्यो, त्यही भएर इन्कम स्टेटमेन्टको पनि डेबिटमै लेख्ने। हेर्नुहोस् डेबिटको कुरा डेबिटमा, अरू ठाउँमा ड्यास। नेक्स्ट क्यास, क्यास भनेको के हो? सम्पत्ति, एसेट्स, त्यही भएर यो कहाँ जान्छ क्यास? ब्यालेन्स सिटको यहाँ डेबिटमा छ भने कहाँ राख्ने? डेबिटमै राख्ने, डेबिट भने एसेट्स हो। ल क्रेडिट साइडमा ड्यास। अर्को छ सेल्स, क्रेडिटमा छ, हेर्नुहोस् क्रेडिटमा सेल्स 7 लाख क्रेडिटमा छ, यो भनेको तपाईँको ट्रेडिङ एकाउन्टको क्रेडिटमा हुने हो होइन, इन्कम स्टेटमेन्टको नि क्रेडिटमै लेख्ने 7 लाख, अरू ठाउँमा ड्यास। अर्को आयो सेयर क्यापिटल। सेयर क्यापिटल भनेको ब्यालेन्स सिटको आइटम हो, यहाँ हेर्नुहोस् क्रेडिटमा छ, यो लायबिलिटिज हो खास, त्यही भएर ब्यालेन्स सिटको पनि लायबिलिटिजमै जान्छ 1 लाख होइन, क्रेडिट त लायबिलिटिज हो नि त, यी क्रेडिटको कुरा क्रेडिटमा, डेबिटमा जाँदैन है। अर्को क्रेडिटर्स, यो भने पनि लायबिलिटिज हो, भने मतलब ब्यालेन्स सिटमा जान्छ, ल ब्यालेन्स सिटको पनि क्रेडिटमै लेख्ने 40,000। लास्टको छ प्रफिट एन्ड लस एकाउन्ट। यो प्रफिट एन्ड लस एकाउन्ट भने अघिल्लो वर्षको नाफा भन्ने बुझिन्छ। यो प्रफिट एन्ड लस एकाउन्ट यो क्वेसनमा दिने बित्तिकै profit and loss appropriation account retained earning भनेर क्वेसनमा दिएको छ भने जहिले पनि यही रिटेन अर्निङकै ठाउँमा राख्ने। कहाँ राख्ने भन्यो भने यहाँ हेर्नुहोस् एमाउन्ट कहाँ छ? क्रेडिटमा। एमाउन्ट क्रेडिटमा छ भने रिटेन अर्निङको पनि कहाँ राख्ने? क्रेडिटमै राख्ने 60,000। डेबिटमा दिए भए डेबिटमा राख्नु पर्थ्यो, म्याक्सिमम् क्रेडिटमै दिन्छ, क्रेडिटको कुरा क्रेडिटमा, अरू ठाउँमा ड्यास। अब आयो एडजस्टमेन्टको कुरा। अघि भर्खर वेजेस पेबल भने लायबिलिटिज भए भएर हामीले यहाँ क्रेडिटमा लेखायो किन? अब यो लायबिलिटिज भनेपछि हामीले कहाँ राख्नु पऱ्यो? लायबिलिटिजमै राख्नु पऱ्यो। लायबिलिटिज भनेपछि कहाँ हुन्छ? ब्यालेन्स सिटमा। त्यही भएर ब्यालेन्स सिटको लायबिलिटिज यानि कि क्रेडिटको कुरा क्रेडिटमा लेखाउँ 5,000। मैले अघि भनेको थिएँ है, एडजस्टेड ट्रायल ब्यालेन्सको एमाउन्ट राख्ने हो है, अरू अगाडिको एमाउन्ट राख्ने यता होइन। एडजस्टेड ट्रायल ब्यालेन्सकै जान्छ इन्कममा या स्टेटमेन्ट अफ रिटेन अर्निङमा या ब्यालेन्स सिटमा। अब अर्को छ रेन्ट एक्सपेन्सेस एक्सपायर्ड। यो अघि भर्खर भनेको थिएँ रेन्ट एक्सपेन्सेस एक्सपायर्ड भयो भने यो वर्षको खर्च हुन्छ। खर्च भयो भन्ने बित्तिकै तपाईँले कहाँ राख्नु पर्यो? इन्कम स्टेटमेन्टको डेबिटमा, किनभने रेन्ट भनेको प्रफिट एन्ड लसको डेबिटमा जाने आइटम हो। यहाँ पनि डेबिटमै छ, इन्कम स्टेटमेन्टको पनि डेबिटमै लेखौँ 20,000, अरू ठाउँमा ड्यास। अब आयो depreciation on plant. Depreciation on plant भनेको हाम्रो अघि भर्खर भनेको थिएँ खर्च हो, यो नन क्यास एक्सपेन्सेस, यो भनेको प्रफिट एन्ड लसमा जाने आइटम हो। त्यही भएर इन्कम स्टेटमेन्टको डेबिटको कुरा डेबिटमै लेख्नुहोस् 20,000, अरू ठाउँमा ड्यास। अब लास्टको आयो प्रोपोज डिभिडेन्ड। हेर्नुहोस् एडजस्टेड ट्रायल ब्यालेन्समा डेबिटमा पनि छ एमाउन्ट, क्रेडिटमा पनि छ। डेबिटको कुरा कहाँ जान्छ भन्यो भने यो प्रोपोज डिभिडेन्ड कहिले पनि इन्कम स्टेटमेन्टमा जाँदैन, ट्रेडिङ प्रफिट एन्ड लसमा जाने आइटम होइन प्रोपोज डिभिडेन्ड। यो प्रोपोज डिभिडेन्ड भनेको नाफाबाट बाँडिने रकम हो नि त, त्यही भएर यो कहाँ जान्छ भन्यो भने डेबिटको कुरा स्टेटमेन्ट अफ रिटेन अर्निङमा नि डेबिटमै जान्छ। तपाईँलाई थाहा छ नि प्रफिट एन्ड लस एप्रोप्रिएसनको डेबिटमा जान्छ नि, हो किन? एउटा त्यहाँ जान्छ। क्रेडिटको कुरा कहाँ जान्छ भन्यो भने क्रेडिटको कुरा जान्छ ब्यालेन्स सिटको लायबिलिटिजमा, यानि कि क्रेडिट साइडमा। ल हेर्नुहोस् डेबिटको डेबिटमै ट्रान्सफर भयो, यो क्रेडिटको कुरा क्रेडिटमै ट्रान्सफर भयो। किन भन्यो भने तपाईँले यो प्रोपोज डिभिडेन्डलाई ब्यालेन्स सिटको लायबिलिटिज साइडमा प्रोभिजन भन्ने हेडिङमा राख्नुहुन्थ्यो नि, त्यही भएर क्रेडिटको कुरा लाइबिलिटिजमा गयो, यो डेबिटको प्रोपोज डिभिडेन्ड कहाँ गयो? रिटेन अर्निङको डेबिट साइडमा, ठिक छ। ल यसरी तपाईँले हिसाब गरिसकेपछि तपाईँले अब यहाँ के गर्ने, कसरी गर्ने भन्नुभयो भने अब यहाँ जस्ट तपाईँले ख्याल गर्नु पर्यो कि तपाईँले यहाँ गर्नुपर्छ क्यालकुलेसन, अब टोटल गर्ने। तर त्यो टोटल गर्नुभन्दा अगाडि तपाईँले के ख्याल गर्नुहोस्, यो हाम्रो 12 कोलम वर्कसिटमा 2 लाइन जति ग्याप छोड्ने अनि टोटलको लागि लाइन तान्ने। कति लाइन ग्याप छोड्ने? 2 लाइन, धेरै चाहिँदैन है, 2 लाइन ग्याप छोड्ने अनि टोटलको लागि लाइन तान्ने। ल मुनिपट्टि टोटल लेख्नुपर्छ अहिले। ल टोटल बुझ्नुभयो? ल 2 लाइन ग्याप छोड्ने, टोटल लेख्ने यहाँ मुनिपट्टि, यसरी टोटल भनेर लेख्नु पर्यो। ल अब यो टोटल गरौँ। सबभन्दा पहिला अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल हामीले जोडिरहनु पर्दैन, किनभने क्वेसनमै दिएको छ अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल 9 लाख। ल यहाँ टोटल 9 लाख भनेर लेखेँ है त मैले। टोटल अनएडजस्टेडमा 9 लाख, डबल लाइन क्लोज, यहाँ पनि 9 lakh, debit credit same, double line close. अब एडजस्टमेन्टमा पनि तपाईँको के हुनुपर्छ, डेबिट र क्रेडिट बराबर हुनैपर्छ, एडजस्टमेन्टको डेबिट क्रेडिट होइन। ल कति छ हेर्नुहोस्, 20 20 40 50 50 5 55,000 होइन त, 20 30 40 50 55,000। ल डेबिटमा नि 55,000 डबल लाइन, क्रेडिटमा नि 55,000 भनेर लेखौँ, डबल लाइन। ल यसरी गर्नुपर्छ है तपाईँहरूले। अब त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्सको पनि तपाईँको डेबिट र क्रेडिट के हुनुपर्छ, इक्वल हुनुपर्छ, बराबर हुनैपर्छ। ल अब यसको पनि बराबर बनाउँ त। सबभन्दा पहिला पख्नुहोस् है त, उयो एडजस्टेड ट्रायल ब्यालेन्सको डेबिटको जोडौँ, 50,000 प्लस यो 4 लाख प्लस 1,80,000, 1,80,000 प्लस यता भयो 1 लाख, ल 1 लाख प्लस अर्को आयो 45,000, 45,000 प्लस यो भयो 10,000, 10,000 प्लस 60,000 प्लस यो 20,000 प्लस यता पनि 20,000 प्लस 20,000, लास्टको 10,000, लास्टको 10,000, यो आयो 9,15,000 है। एडजस्टेड ट्रायल ब्यालेन्स कति आयो? डेबिटमा 9,15,000, क्रेडिटमा पनि 9,15,000 नै आउनुपर्छ, तर एकचोटि जोडेर हेरौँ है त। ल यहाँ डाइरेक्ट जोड्न सक्छु हेर्नु, 7 लाख 60 1 8 लाख, यो दुईवटा 60 र 40 गर्दाखेरि 1 लाख हुन्छ, 7 8 9 हो, 9,15,000 ठ्याक्कै आयो है। मैले जोडिरहेन, सिम्पलवाला त हामीले डाइरेक्टली जोड्यौँ। ल 9,15,000 ठिक छ। अब यो पछाडि तपाईँले के गर्ने भन्यो भने इन्कम स्टेटमेन्ट हेर्ने। इन्कम स्टेटमेन्टमा यहाँ क्रेडिटमा यो एउटा मात्र एमाउन्ट छ 7 लाख, अनि यहाँ हेर्नुहोस् त कति छ यसमा डेबिट साइडमा होइन। अब यसको हेऱ्यो भने यो 4 लाख हो, यो थोरै छ भनेपछि क्रेडिट साइडै धेरै छ, क्रेडिट साइडमा छ 7 लाख। अब यो 7 लाखबाट यो सबै जोडौँ है, पहिला यो डेबिटको जोडौँ त, अनि त्यसपछि घटाउनु, जसरी गरे नि हुन्छ है, जोडेर गर्नु भने एकैचोटि घटाएर गरे नि भयो। ल यो 50,000, यो plus 4 lakh, 50,000 plus 4 lakh plus यो 45,000, 45,000 प्लस यो 60,000 प्लस यो 20 र 20 40,000, ल 40,000, यो आयो 5,95,000 डेबिटको टोटल। अब यो डेबिटको टोटल 5,95,000 घटाउने केबाट, 7 लाखबाट, भनेपछि यहाँ कति थप्नु पर्यो भन्दाखेरि यो डेबिट साइडमा थप्नु पर्यो बराबर बनाउनुको लागि 1,05,000। तपाईँले यहाँ थप्नुभयो भने यो टोटल बल्ल मिल्छ कति, 7 लाख। याद गर्नुहोस् है, 7 लाख पार्नको लागि डेबिट र क्रेडिट बराबर बनाउनुको लागि डेबिटमा कति थप्नु पर्यो भन्दाखेरि 1,05,000। यो कहाँ लेख्ने भन्दाखेरि अघि नै मैले यहाँ 2 लाइन छोड्नु भनेको थिएँ नि, 2 लाइन मध्ये फर्स्ट लाइनमा लेख्ने यो 1,05,000, अनि यो 1,05,000को सिधा यहाँ लेख्ने तपाईँले नेट प्रफिट, किनभने डेबिटमा पुगेन भने नेट प्रफिट लेख्ने, क्रेडिटमा यहाँ एमाउन्ट पुगेन भने यहाँ क्रेडिटमा थप्दाखेरि लेख्ने नेट लस। अब यहाँ डेबिटमा पुगेन 1,05,000, ठिक छ। अब अरू ठाउँमा यहाँ मैले ड्यासै लेखिदिएँ, नलेखे पनि केही फरक पर्दैन। अब यहाँ डेबिटमा आएको रिजल्ट, यो त रिजल्ट हो नि त, नेट प्रफिट भनेको त 1,05,000 रिजल्ट हो। यो रिजल्ट हामीले कहाँ राख्ने भन्दाखेरि रिटेन अर्निङको क्रेडिट साइडमा लेख्ने। ल क्रेडिट साइडमा 1,05,000 है। रिजल्ट त अपोजिट साइडमा जान्छ नि। जस्तो तपाईँले नेट प्रफिट आयो भने प्रफिट एन्ड लस एकाउन्टमा टु नेट प्रफिट सिडी भनेर लेख्नुहुन्छ, अनि त्यही डेबिटको नेट प्रफिट सिडी तपाईँले प्रफिट एन्ड लस एप्रोप्रिएसनको क्रेडिट साइडमा बाई नेट प्रफिट बिडी भनेर लेख्नुहुन्छ नि क्रेडिट साइडमा। यहाँ पनि त्यही हो कि नेट प्रफिट आयो डेबिटमा, अब यो नेट प्रफिट डेबिटको कुरा हामीले कहाँ लेख्यौँ, रिटेन अर्निङको क्रेडिटमा लेख्यौँ।
उल्टो साइडमा जान्छ रिजल्ट चाहिँ। ल अब यो 1,05,000 यहाँ थपेपछि अब आन्सर निकालौँ। यो क्रेडिट साइडमा छ 60,000 र 1,05,000 जोड्दाखेरि भयो 1,65,000, डबल लाइन। अनि डेबिटमा कति छ भने डेबिटमा जम्मा 10,000 मात्र छ भने चाहिँ यहाँ कति 1,55,000 थप्ने। 1,55,000 थप्यो भने हाम्रो टोटल कति म्याच हुने भयो 1,65,000, डबल लाइन। अनि यही 1,55,000 यो जोड्यो नि, 1,55,000को सिधा यहाँ लेख्ने रिटेन्ड अर्निङ भनेर, बुझ्नुभयो? यो 1,55,000 चाहिँ अघि नै दुईवटा लाइन छोडेको मध्ये लास्ट लाइनको सिधा लेख्ने 1,55,000, यसको सिधा यहाँ retain earning, net profit retain अर्निङको लागि दुई लाइन छोडेको है। अब यो 1,55,000 तपाईँको कुन साइडमा आएको? डेबिटमा आएको। अब डेबिटमा आएपछि तपाईँको कहाँ जान्छ भन्दाखेरि ब्यालेन्स सिटको क्रेडिट साइडमा जान्छ 1,55,000। डेबिटको आन्सर आएको कुरा कहाँ जान्छ अरे? क्रेडिट साइडमा जान्छ है। त्यही भएर क्रेडिटमा रिजल्ट चाहिँ उल्टो साइडमा जान्छ है। अरू चिज डेबिटको डेबिटमा, क्रेडिटको क्रेडिटमा, यो रिजल्ट चाहिँ उल्टो ठाउँमा जान्छ। ल अब यति लेखिसकेपछि अब यहाँ हिसाब गरौँ कति हुँदो रहेछ हेरौँ। 2 लाख हो, 2,80,000, 2,80,000, 3 लाख हो, 3,10,000। ल मैले यहाँ लेखेँ 3,10,000, ठ्याक्कै एसेट्सको आइहाल्यो 3,10,000। अब क्रेडिटमा नि हेरौँ न, ट्राई गरौँ, डाइरेक्टली गर्न सक्छ भने 1,40,000, 1,50,000, 1,55,000, 2,55,000, 3,10,000 ठ्याक्कै आउँछ। ल यसमा पनि 3,10,000, डबल लाइन हेर्नु होला है त। ल यो भयो ब्यालेन्स सिटको डेबिट र क्रेडिट यानि कि एसेट्स र लाइबिलिटिजको टोटल। यो भयो फुल क्यालकुलेसन। ल प्लिज यो भिडियो कस्तो लाग्यो होला यो 12 कोलम वर्कसिट, प्लिज यसलाई हेरेर मात्र हुँदैन, यसलाई तपाईँले आफैले फर्मेट बनाएर राम्रोसँग प्र्याक्टिस नगरेसम्म तपाईँको कन्फिडेन्ट बढ्दैन। त्यही भएर यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोस्, मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र धेरैभन्दा धेरै सेयर गर्नुहोला भिडियो। र च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। आजको लागि यति नै, अर्को भिडियोको प्रतीक्षा गर्नुहोला। Bye bye.